नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन र म ज्योतिषी हरि अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। र आज चाहिँ स्पेसली तुलसी रोप्ने एकादशी भएको कारणले गर्दाखेरि म तुलसी मैराको छेउमा छु। तुलसीको बोट पनि छ यहाँ, हामीले रोपिसकेका छौँ तुलसी बोट। र तुलसी रोप्नलाई खास त कुनै एकादशी, द्वादशी, त्रयोदशी, चतुर्थी, पञ्चमी चाहिँदैन। हेर्नुहोस्, तुलसी रोप्नलाई, प्लान्टेसन गर्नलाई, कुनै पनि बोट बिरुवा रोप्नलाई कुनै पनि दिन, कुनै पनि समयमा तपाईँले रोप्न सक्नुहुन्छ। राम्रो समयमा रोप्दाखेरि झन् राम्रो। अझ त झन् एकादशी तिथि, जुन एकादशी तिथिमा तपाईँले तुलसी रोप्नुभयो भने चाहिँ यसले राम्रो गर्छ। यसको पछाडिका धार्मिक महत्त्व र धार्मिक कारणहरू विभिन्न खालका छन्, थुप्रै खालका धार्मिक कारणहरू छन्। र आज हाम्रो भिडियो अलिकति ढिला सार्वजनिक भएको छ। किन ढिला सार्वजनिक गरेको छु मैले भन्दाखेरि हिजो राति पनि सार्वजनिक गर्न सक्थ्यौँ। तुलसी रोप्नलाई कुनै पनि एकदमै यो समयमै रोपौँ भन्ने छैन। तुलसी मात्रै नभएर कुनै पनि बोट बिरुवा, कुनै पनि चिज तपाईँले प्लान्टेसन गर्नुहुन्छ, नेचरमा तपाईँले प्रकृतिमा कुनै पनि खालका चिजहरू, बोट बिरुवाहरू रोप्नुहुन्छ भने तपाईँले कुनै पनि समय रोप्न सक्नुहुन्छ, राम्रो हुन्छ। र अर्को कुरा, तुलसी लाई एकादशीमा रोप्ने गरियो। यसलाई चाहिँ विष्णु भगवानको प्रतीक पनि मान्ने, विष्णु भगवान चाहिँ तुलसी बनेर बस्नुभएको भन्ने कुराहरू पनि छ। विभिन्न खालको धर्मशास्त्रका कुराहरूमा तपाईँ जानुभयो, विष्णु पुराणका कुराहरूमा तपाईँ जानुभयो भने शालिग्राम, तुलसी होइन, यी कुराहरू चाहिँ एउटा भगवानलाई चाहिँ श्राप परेर तुलसी बनेर जति पनि जनजीवनहरू छन्, मानव जातिहरू छन्, त्यो मानव जातिहरूले चाहिँ यो प्रयोग गर्दाखेरि रोग व्याधहरू, कष्टहरू निवारण हुने, यसले मान्छेलाई अक्सिजन प्रोभाइड गर्ने र यसले सम्पूर्ण खालको विभिन्न सोसाइटीमा, समाजमा, इन्भाइरोमेन्टमा एउटा राम्रो एनर्जी ल्याउने काम गर्छ तुलसीले। त्यही भएर हामीले चाहिँ तुलसी रोप्ने एउटा पर्व पनि मनाउँछौँ, तुलसी रोप्ने एकादशी। किनकि यो एकदमै सानो वृक्ष हुन्छ, धेरै ठुलो पनि हुँदैन, यो सानो हुन्छ नर्मली। र हामीले चाहिँ यसलाई नर्मली यसलाई रोप्ने कुन दिशामा हो, कुन डिरेक्सनमा रोप्ने हो भनेर चाहिँ अलिकति हुन त तुलसी रोप्दाखेरि, पिपल रोप्दाखेरि, तपाईँको चाहिँ अशोक ट्री रोप्दाखेरि, राम्रो राम्रो जति पनि पुष्पहरू रोप्दाखेरि कुनै पनि डिरेक्सनमा रोप्दाखेरि राम्रो हुन्छ, त्यसको सुगन्ध जताकतै चारै दिशामा फैलियोस् भन्ने। तर तुलसीको अलिकति धार्मिक पर्सेप्ट पनि जोडिएको छ, धार्मिक कन्सेप्ट पनि छ यहाँनिर, अलिकति धार्मिक पर्सेप्सन जोडिएको कारणले गर्दाखेरि। र अर्को कुरा, यसले अक्सिजन धेरै प्रवाह गर्न सक्छ, अक्सिजनको मात्रा धेरै प्रवाह गर्न सक्छ। जस्तै कि अब जस्तै कि यो पानी भयो, hydrogen plus oxygen, 2 molecules of hydrogen र एउटा मोलिक्युल्स अफ अक्सिजन, यो भयो हाम्रो पानी। जब हामीले यसरी यो तुलसीमा जल चढाउँछौँ, रोपिसके पछाडि तुलसीमा जल चढाउँदाखेरि चाहिँ यसको दुईवटा मोलिक्युल्स अफ हाइड्रोजनले, दुईवटा मोलिक्युल्स अफ हाइड्रोजन तपाईँको यो माटोमा, यसको जरामा, रुटमा, स्टिममा जाने बित्तिकै अक्सिजनको मोलिक्युल्सहरू यसको पातबाट बाहिर निस्किन्छ। त्यसरी चाहिँ जति पनि लेडिजले मात्रै तुलसीमा जल चढाउनुपर्छ भन्ने केही पनि छैन, जसले पनि जल चढाउन सक्नुहुन्छ। र यसरी जल चढाउँदाखेरि होइन, H2O जब तुलसीमा जान्छ त्यसले यसले O2 फालिदिन्छ, H2O जाने बित्तिकै O2 फालिदिन्छ, अक्सिजन फालिदिन्छ। दिउँसोको टाइममा बढी अक्सिजन प्रवाह गर्छ, किनकि जब फोटोसिन्थेसिसको प्रोसेस हुन्छ, फोटोसिन्थेसिसको प्रोसेस हुँदाखेरि चाहिँ अक्सिजन एकदमै धेरै प्रवाह गर्छ। बिचमा राख्नुको कारण के हो भन्दाखेरि पहिला पहिला चाहिँ अब बिचको डिरेक्सनमा तुलसीको मोठ, तुलसीको बोट रोप्यो भने, तुलसी मैरा बनायो भने चाहिँ अक्सिजनहरू घरको चारैतर्फ अक्सिजनहरू फैलिन सकोस् भन्ने खालको कुराले वातावरण, इन्भाइरोमेन्ट स्वच्छ होस् भन्ने तरिकाले बिचमा राखिन्थ्यो। त्यसैले ब्रह्मस्थान पनि हो, वास्तुशास्त्रमा हामी जाँदाखेरि ब्रह्मस्थान पनि भनिन्छ बिचको पार्टलाई। अब यो ब्रह्मस्थानमा राख्नुको कारण एउटा वास्तुको रिजन पनि हुनसक्छ, वास्तुको रिजनले पनि ब्रह्मस्थानमा राखिन्छ। अर्को चाहिँ अक्सिजन चारैतिर फैलियोस् भनेर पनि राखिन्छ, यो कुरा हो। अनि अर्को कुरा के रहेको छ भन्दाखेरि अब हामीले पूजा गर्छौँ तुलसीलाई, जहिले पनि जल चढाउँछौँ, दिनदिनै जल चढाउँछौँ। जल चढाउँदाखेरि कम्प्लिटली अक्सिजन, जल चढाउने मान्छेमा अक्सिजन आउने भयो। एभ्री लेडिजहरू जति पनि महिलाहरू हुनुहुन्छ, आमाहरू, नारीहरू, उहाँहरू चाहिँ एउटा वैज्ञानिकले गर्ने काम गरिराख्नु भएको छ। हाइड्रोजन र अक्सिजन चढाइसके पछाडि यहाँबाट अक्सिजनको मात्रा पुरै पर्याप्त रूपमा निस्किन्छ, घरमा जताततै राम्रो गर्छ। अनि त्यो मात्रै नभएर अब यसको इम्पोर्टेन्स हेर्नुहोस्, तुलसीको पातबाट तपाईँको थुप्रै खालको मेडिसिन्सहरू बनाएको छ, यति धेरै औषधिहरू, यति धेरै मेडिसिन्सहरू बनाएको छ कि तपाईँले आफै फाइन्ड आउट गर्न सक्नुहुन्छ। एकचोटि गुगलमा सर्च गरेर हेर्नुभयो भने कति धेरै मेडिसिन्सहरू तुलसीको पातबाट बनाएको छ। तुलसीको जुन डाँठ छ, त्यो तुलसीको डाँठलाई काटेर त्यसको माला बनाएर लगाइन्छ। तुलसीको माला शुद्धले, तुलसीको माला लगाइसकेपछि त्यो मान्छे शुद्ध हुन्छ, त्यो मान्छेको चाहिँ आचरण बोली त्यसले शुद्ध बोल्छ, त्यो मान्छेमा नकारात्मक ऊर्जाहरू र नराम्रो एनर्जीहरू आउन सक्दैनन् भन्ने कुरा छ। त्यसैले तुलसीको डाँठको माला पनि बनाएर लगाउँछौँ। तुलसीको त्यो तुलसी अलिक ठुलो भइसकेपछि त्यहाँनिर साना साना गेडाहरू जस्तो पनि त्यसमा निस्केको पाउँछौँ हामीले। एउटा यस्तो गर्दाखेरि तपाईँले थाहा पाउनु भएको छ होला गेडाहरू पनि त्यसलाई मिक्स गरेर त्यसबाट कति धेरै औषधिहरू र जडीबुटीहरू बनाइएको छ र जुन औषधि र जुन जडीबुटीले मान्छेको हेल्थदेखि लिएर मान्छेको फिजिकल मेन्टल स्ट्याटसलाई पनि ठिक गर्छ। नर्मली मान्छे डिप्रेस छ अथवा मान्छेलाई कुनै पनि खालको फ्रस्ट्रेसन छ भने तुलसी राखेको ब्ल्याक टी खानुपर्छ, मान्छेलाई चाहिँ अलिकति रिफ्रेसमेन्ट फिल हुन्छ। यसको स्मेल जुन छ यसको स्मेलले तपाईँको शरीरमा भएको नेगेटिभ एनर्जीहरूलाई हटाइदिन्छ। त्यसैले यसले दिने ग्यास, अक्सिजन, यसले दिने स्मेलले तपाईँको ब्रेन, जुन तपाईँको ब्रेनमा मेडुला अब्लोङ्गाटा हुन्छ, स्मरण शक्ति, त्यसको लागि चाहिन्छ म्याग्नेसियम, फस्फोरस, तीसँग रिलेटेड एनर्जीहरू पनि यसले दिन्छ, जसले गर्दाखेरि तपाईँको ब्रेन क्यापेसिटी पनि बढ्ने भयो। अनि यसको स्मेलले, अनि यसको चाहिँ पत्ताबाट औषधिहरू कति बन्ने भए, इभन हामीले चियामा राखेर त खान्छौँ नै, र यसको जुन गेडा जस्तो हुन्छ सानो सानो, त्यसबाट जडीबुटीहरू कति बनाएका छन्, कति मेडिसिनहरू बनाएका छन्। र यसको रुट जुन छ स्टिम, यो स्टिमको चाहिँ माला बनाएर लगाइन्छ। यसको युज नहुने कुनै पनि चिज नै छैन, युज नहुने तुलसीको कुनै पनि चिज नै छैन। त्यसैले यसलाई एकदमै इम्पोर्टेन्ट प्लान्ट, एकदमै राम्रो प्लान्ट अनि विष्णु भगवानको रूप पनि भनिन्छ। त्यसो कारणले गर्दाखेरि महत्त्वपूर्ण छ। र एकादशी एउटा राम्रो तिथि हो। यो तिथिमा चाहिँ राम्रो कार्य गरौँ। चाहिँ किन एकादशी तिथि भन्दाखेरि यो तिथि एउटा राम्रो तिथि पनि हो र यो तिथि एकादशीमा तुलसी रोप्ने दिन भनेपछि त मान्छेको दिमागबाट हट्ने भएन, सम्झिराख्ने भयो मान्छेले, र चाहिँ जहिले एकादशी आउँछ मान्छेले रोप्ने भयो। तर जहिले रोपे पनि हुन्छ, कुनै पनि टाइममा रोप्न सक्नुहुन्छ, एकादशीमै रोप्नुपर्छ भन्ने छैन, तर एकादशीमा रोप्दा बढी राम्रो, किनकि राम्रो एउटा दिन हो, राम्रो तिथि हो। राम्रो तिथिमा शुभ कार्य गर्दाखेरि त्यो स्मरण रहन्छ, त्यो सकारात्मक हुन्छ, वृद्धि हुन्छ। एकादशी तिथिमा एकादश स्थान आउने स्थान हो, एकादश स्थान आउने, एघारौँ भाव आउने स्थान एकादशी आउने तिथिमा राखियो भने यसबाट जति पनि आउने चिजहरू छन् ती आउने चिजहरू राम्रो हुन्छन्। यो कुरा हामीले बुझ्नु जरुरी छ। र अर्को के पोइन्ट छ भन्दाखेरि थुप्रै कुराहरू छन् तुलसीको बारेमा हामीले चाहिँ बयान गर्न साध्य छैन। यी कुराहरू एकदमै इम्पोर्टेन्ट पनि छन् र चाहिँ संसारको म्याक्सिमम् ठाउँमा यो सजिलैसँग जुनसुकै माटोमा, जुनसुकै धरातलमा पनि यो सजिलैसँग चाहिँ तपाईँको उत्पन्न हुन्छ। जुनसुकै ठाउँमा पनि यो बोट चाहिँ बाँच्न सक्छ। अब कतिजना फेरि मरुभूमिमा बाँच्न सक्छ भन्ने खालको क्वेसन पनि गर्नु होला, किन भन्दाखेरि आजभोलिको जमाना कस्तो छ भन्दाखेरि सकारात्मकता कसैलाई बाँड्न खोज्यो, राम्रो कुरा भन्न खोज्यो भने उल्टा उल्टा कमेन्ट्सहरू, नेगेटिभ नेगेटिभ चिजहरू हैन, यो हाम्रो चाहिँ दिमाग मेन्टालिटीमा यस्ता खालका चिजहरू छन्। अब त्यतातिर नजानु होला प्लिज, हैन। जहाँ पनि यो उब्जिन्छ, जहाँ पनि राम्रोसँग फल्छ भन्दाखेरि मरुभूमिमा फल्छ भन्ने क्वेसन आउँछ कि फेरि। त्यही भएर चाहिँ हैन, त्यो कमन सेन्स है, तपाईँको कमन सेन्सले बुझ्नु होला। अब त्यस्ता चिजहरू क्वेसन्सहरू नगर्नु होला। त्यो छ भने म यो बुझ्छु कि तपाईँहरूलाई भगवान्ले common sense, six sense, common sense दिनुभएको छैन भन्ने कुरा। र अर्को कुरा चाहिँ यसलाई हामीले यो तरिकाले तुलसीलाई यो तरिकाले भगवान मानेर पूजा गरिरहेका छौँ, मानिरहेका छौँ। हाम्रो हिन्दू शास्त्र, परम्परा, धर्म, संस्कृतिमा यी कुराहरूको मान्यता एकदमै राम्रो छ र इम्पोर्टेन्ट छ। त्यसैले तपाईँ पनि तुलसी रोप्नु भएको छैन भने रोपिदिनुहोस्। घरमा एउटा तुलसी हुनु जरुरी छ, एउटा मात्रै होइन, धेरै मल्टिपल हुनु जरुरी छ। त्यसैले राख्न र कुनै पनि बोट बिरुवा, कस्तो कस्तो बोट बिरुवाहरू हामीले रोप्छौँ, कस्तो कस्तो चिजहरूको हामीलाई रहर हुन्छ। एउटा तुलसी प्लान्टेसन गर्दाखेरि त्यसले आफ्नो घरमा, परिवारमा सकारात्मक एनर्जी र सकारात्मक भाइब्रेसन ल्याउँछ भने त्यो गर्न के गाह्रो भयो? ठुलो स्पेस पनि खाँदैन, सानो हुन्छ, हैन। ओके, तपाईँहरू सबैजनालाई आज एकादशीको तिथिको शुभकामना। आज स्पेसली भेजिटेरियन, माछा मासु, लसुन प्याज नखाइदिएर शुद्ध भयो भने राम्रो, अझ व्रत बस्यो भने राम्रो, स्नान गर्यो भने राम्रो। तुलसी रोप्न सक्नुहुन्छ आफ्नो घरमा। एउटा प्लान्टलाई प्लान्टेसन गर्नुभयो भने तपाईँमा भएका नेगेटिभिटी, नकारात्मकताहरू हटेर पनि जान्छन्, एउटा शुभ कार्यको सुरुवात पनि हुन्छ। त्यसैले यस्तो खालको समयमा यो एउटा सकारात्मक चिजलाई पालना गर्नुहोस्। प्लान्टेसन, ग्रिनरी, गो ग्रिन, हैन। हामीलाई चाहिँ अब हामीले रुख बोट बिरुवाहरूको धनी देश हो, तर काट्दै गइरहेछौँ, ग्रिनरी कम भइरहेछ। त्यसैले ग्रिनरी इन्क्रिज गरौँ, प्लान्टेसनलाई पनि ध्यानमा राखौँ र तुलसी जस्तो बोटलाई पूजा गरौँ, यसलाई सम्मान गरौँ। पूजा गरौँ भनेको चाहिँ सम्मान गरौँ भनेको हो। तुलसी जस्तो बोटलाई सम्मान गरौँ, पिपल जस्तो बोटलाई सम्मान गरौँ। पूजा गर्नु भनेको सम्मान गर्नु, बचाउनु, जोगाएर राख्नु हो। नमस्ते, thank you.